साथीहरू, ग्यालेक्सी लोकसेवा तयारी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। साथीहरू, आजको यस भिडियोमा कर्णाली प्रदेश लोकसेवा आयोगले अधिकृत स्तर सातौं तहमा 2081 साल असार 29 गते सोधेका प्रश्न र तिनका उत्तरहरू लिएर आएको छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथीहरू, एउटा विशेष अनुरोध गर्न चाहन्छु। साथीहरू, यस भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट तथा सेयर समेत गर्नुहुन हार्दिक अनुरोध गर्दछु। साथै यस च्यानललाई अहिले पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी अल नोटिफिकेसन अन गर्नुहुन विशेष अनुरोध गर्दछु। त्यसैगरी यदि तपाईसँग कुनै जिज्ञासा भए कमेन्ट बक्समा लेख्नुहुन अनुरोध गर्दछु। अब लागौँ आजको विषयवस्तुतर्फ। आजको विषय छ कर्णाली प्रदेश लोकसेवा आयोगले अधिकृत स्तर सातौं तहलाई सोधेका प्रश्न र उत्तरहरू। अब लागौँ प्रश्नहरूतर्फ। पहिलो प्रश्नमा रहेको छ, नेपाल सरकारको आधिकारिक सूचनाहरू केमा प्रकाशन गरिन्छ? यस प्रश्नको सही उत्तर हो नेपाल राजपत्र अर्थात् राजपत्रमा। यसपछि प्रश्न नम्बर 2 मा छ, वातावरण संरक्षण र भू उपयोग नीति कुन योजनाले समेटेको थियो? यस प्रश्नको सही उत्तर हो छैटौं योजना। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, मरबट नीति केसँग सम्बन्धित छ? यस प्रश्नको उत्तर हो मृत्यु भएका सैनिकका बालबच्चालाई दिइने आर्थिक सहायता, शिक्षा दीक्षा आदिसँग सम्बन्धित रहेको छ। साथीहरू, यस चलनको सुरुवात पृथ्वीनारायण शाहले चलाएका थिए। उदाहरणको रूपमा हामी अमरसिंह थापालाई लिन सक्छौँ। साथीहरू, भीमसिंह थापा अर्थात् अमरसिंह थापाको बाबु बाघबुढा भनिन्छ। उनले नेपालका एकीकरणको युद्धमा ज्यान गुमाउनु परेको थियो। उनले विक्रम सम्वत 1819 को पलाञ्चोकको युद्धमा वीरगति प्राप्त गरेका थिए। उनले वीरगति पाउन साथ उनका 11 वर्षीय छोरा अमरसिंह थापालाई मरबट नीति अनुसार सेनामा भर्ती गरिएको थियो। युद्ध कौशलका लागि प्रसिद्धि पाएका भीम सिंहलाई व्यक्तिगत रूपमा बाघ उपाधि समेत प्रदान गरिएको थियो। साथीहरू, यो थियो मरबट नीति केसँग सम्बन्धित छ भन्ने विषयमा। यसपछि प्रश्न नम्बर 4 मा रहेको छ, आधुनिक नेपाली कथाकारका पिता को हुन्? यस प्रश्नको सही उत्तर हो गुरुप्रसाद मैनाली। उनलाई आधुनिक नेपाली कथाको पिता पनि भनिन्छ। यसपछि प्रश्न नम्बर 5 मा रहेको छ, लिपुलेख सहितको नेपालको नक्सा नेपाल सरकारले कहिले सार्वजनिक गरियो? यो प्रश्नको सही उत्तर हो नेपाल सरकारले नयाँ नक्सा सार्वजनिक गरेको मिति 2077 साल जेठ 7 गते। साथीहरू, नेपाल सरकारले मन्त्री परिषदबाट पारित गरेको मिति हो 2077 साल जेठ 5 गते। त्यसैगरी विक्रम सम्वत 2077 साल जेठ 31 गते नेपाल सरकारले जारी गरेको नयाँ नक्सा अनुसार निशाना छाप परिमार्जन गर्ने प्रस्ताव गरिएको संविधान संशोधन विधेयक प्रतिनिधि सभाबाट पारित भएको थियो। यसपछि हामी अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 6 मा रहेको छ, भारतको चिपको आन्दोलन केसँग सम्बन्धित रहेको छ? यस प्रश्नको सही उत्तर हो वातावरण र बोट बिरुवासँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 7 मा रहेको छ, ऋतम्भरा महाकाव्य कसले लेखेका हुन्? यस प्रश्नको सही उत्तर हो राष्ट्रकवि माधव घिमिरे। साथीहरू, यो राष्ट्रकवि माधव घिमिरेको अन्तिम कृति पनि हो। ऋतम्भरा राष्ट्रकवि माधव घिमिरेको महाकाव्य हो यो। यस विषयमा थप जानकारीहरू हेरौँ। पुस्तकको बारेमा भन्नुपर्दा ऋतम्भरा राष्ट्रकवि माधव घिमिरेको अन्तिम कृति हो। ऋग्वेदमा उल्लेख गरिएको आख्यानलाई आधार बनाई लेखिएको यस महाकाव्यमा स्यावाश्व र ऋतम्भराको प्रेम सम्बन्धमा आधारित छ। राष्ट्रकवि घिमिरेको शकुन्तला, मालती मङ्गले, हिमालपारी हिमालवारी लगायतका गीति नाटक, आफ्नो बाँसुरी आफ्नो गीत, त्यसैगरी चरु चर्चा लगायतका निबन्ध र बाला लहरी, बिजुली र बिजुला लगायतका बाल रचनाहरू रहेका छन्। त्यसैगरी उनका इन्द्रकुमारी, किन्नर किन्नरी, गौरी, चैत वैशाख, राजेश्वरी, राष्ट्र निर्माता र विष कन्या लगायतका कृति पनि निकै चर्चित छन्। यसपछि अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 8 मा रहेको छ, दिइएका विकल्पहरूमध्ये कुनै एक विकल्प छनौट गर्नुहोस्। दिएका विकल्पहरू रहेका छन्। 1 नम्बरमा छ, नेपालले इयुसँग सन् 1975मा द्वैतीय सम्बन्ध कायम गरेको थियो, यो ठिक छ। त्यसपछि 2मा छ, नेपाल सन् 1955मा युएनओको सदस्य भएको थियो अर्थात् युएनमा प्रवेश गरेको थियो, यो पनि ठिक छ। 3मा रहेको छ, नेपालले सन् 2004मा बिमस्टेकको सदस्यता लिएको थियो, यो पनि ठिक छ। त्यसले गर्दा यसको उत्तर भयो सबै ठिक, माथिका सबै ठिक भयो। यसपछि प्रश्न नम्बर 9मा छ, युएनओको पिस किपिङ अर्थात् शान्ति सेना पठाउने वरीयतामा नेपाल कतिौँ स्थानमा रहेको छ? यस प्रश्नको सही उत्तर हुन्छ प्रथम स्थानमा। सन् 2024को डाटा अनुसार संयुक्त राष्ट्रसङ्घको डिपार्टमेन्ट अफ पिस किपिङ अपरेसनका अनुसार नोभेम्बर 2023को अन्त्यसम्मको तथ्याङ्कमा शान्ति स्थापना कार्यका लागि सेना र प्रहरी पठाउने देशको सूचीमा नेपाल पहिलो स्थानमा रहेको छ। नेपालले जम्मा 6247 सुरक्षाकर्मी 15वटा शान्ति अभियानमा खटाएकोले अघिल्लो महिनामा पहिलो स्थानमा रहेको बङ्गलादेश अहिले पछि परेको छ र नेपाल पहिलो स्थानमा रहेको छ। यसबाट पनि प्रष्ट हुन्छ, अहिलेको लेटेस्ट डाटा अनुसार नेपाल चाहिँ शान्ति मिसनमा सैनिक पठाउने देशको सूचीमा पहिलो स्थानमा रहेको छ। कतिपय साथीहरूले चौथो स्थानमा भन्नुभएको छ, तर हामीले संयुक्त राष्ट्रसङ्घको वेबसाइटमा गएर हेऱ्यौँ भने यो प्रथम स्थानमा भएको देख्न सकिन्छ। साथीहरू, यसको विषयमा यहाँ विभिन्न समयमा प्रकाशन भएका समाचारहरू पनि स्क्रिनसट राखेको छु। त्यसै गरी नेपालले सन् 1958देखि पहिलोपटक नेपाली सेनाका 5 जनालाई लेबनान स्थित राष्ट्रसङ्घीय पर्यवेक्षक समूहमा सहभागी हुन पठाएको थियो। त्यसपछि सन् 1978मा पुरानो गोरख गणको डफालाई शान्ति सैनिकका रूपमा पहिलोपटक खटाएको थियो। त्यसै गरी यहाँनिर ऱ्याङ्किङ पनि छ। 2024 मे 31मा प्रकाशित ऱ्याङ्किङमा नेपाल पहिलो नम्बरमा छ, त्यसपछि बङ्गलादेश छ, अनि Rwanda, Bharat, Pakistan, Ghana, Indonesia, त्यसै गरी China, Morocco, United Republic of Tanzania गरी विभिन्न देशहरू रहेका छन्। त्यसै गरी सन् 2020मा युएनओको पिस किपिङ अर्थात् शान्ति सेना पठाउने वरीयतामा चाहिँ नेपाल चौथो स्थानमा रहेको छ। चौथो स्थान चाहिँ सन् 2020को मात्र हो। अहिले सन् 2024को डाटा अनुसार चाहिँ नेपाल प्रथम स्थानमा रहेको छ। सन् 2020मा चाहिँ बङ्गलादेश, रुवान्डा, इथियोपिया, त्यसपछि नेपाल चौथो स्थानमा रहेको थियो। यसरी हामीले शान्ति सेना पठाउने देशहरूको सूचीमा हालसालैको अपडेट अनुसार नेपाल चाहिँ पहिलो स्थानमा अर्थात् पहिलो वरीयतामा रहेको कुरा यहाँहरूलाई दर्शाउन चाहन्छु। त्यसपछि प्रश्न नम्बर 10मा लागौँ। नेपालमा हाल राजस्व उत्पादनमा योगदान बढीबाट कम कुन क्रम ठिक छ? यसको सही उत्तर हो सबैभन्दा बढी आयकर, त्यसपछि मूल्य अभिवृद्धि कर, त्यसपछि भन्सार र अन्तशुल्क। यसपछि अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 11मा छ, वातावरण संरक्षण र भूपयोग नीति कुन योजनाले समेटेको थियो? यस प्रश्नको सही उत्तर छ छैटौँ योजना। यो प्रश्न दोहोरिएको थियो, योभन्दा अगाडि पनि यो प्रश्न थियो। यसपछि अर्को प्रश्नमा हेरौँ। प्रश्न नम्बर 12मा छ, लभ 30 केसँग सम्बन्धित रहेको छ? यसको उत्तर हो ट्राफिक चिन्ह अर्थात् सडक सुरक्षासँग सम्बन्धित रहेको छ। यहाँ एउटा स्क्रिनसट पनि राखिएको छ, 30 किलोमिटर पर आवर लभको चिन्हभित्र लेखिएको छ। यो चाहिँ डब्लुएचओले छैटौँ युएन ग्लोबल रोड सेफ्टी विकमा पनि यो प्रकाशन गरेको थियो। लभ 30 भनेको ट्राफिक चिन्ह अर्थात् सडक सुरक्षासँग सम्बन्धित रहेको छ। यसपछि प्रश्न नम्बर 13मा छ, द्वारिका खोलाको झरना कुन जिल्लामा पर्दछ? यस प्रश्नको सही उत्तर हो दैलेख जिल्ला। प्रश्न नम्बर 14मा छ, राष्ट्रिय विज्ञान दिवस कहिलेदेखि मनाउन सुरु गरिएको हो? यस प्रश्नको सही उत्तर हो 2070 साल असोज 1 गते। हरेक वर्ष असोज 1 गतेदेखि राष्ट्रिय विज्ञान दिवस मनाइन्छ। यसपछि अर्को छ 15मा, मानव विकास सूचकाङ्क 2022मा पहिलो स्थानमा कुन देश रहेको छ? 2022को डाटा सोधिएको छ। यसको सही उत्तर हो स्विजरल्यान्ड। 2022को मानव विकास सूचकाङ्कमा स्विजरल्यान्ड 1 नम्बरमा रहेको थियो। प्रश्न नम्बर 16मा छ, कार्ल मार्क्सले नलेखेको कृति कुन हो? यस प्रश्नको अप्सनहरू दिएको छ, एमा दास क्यापिटल, बीमा कम्युनिस्ट म्यानिफेस्टो, त्यसै गरी 3 नम्बरमा रहेको छ फिलोसफी अफ पोभर्टी र 4मा अथवा डीमा रहेको छ the politics. यस प्रश्नको सही उत्तर हुन्छ the politics. यो चाहिँ कार्ल मार्क्सले नलेखेको कृति हो। The politics भन्ने कृति चाहिँ एरिस्टोटल अर्थात् अरस्तुले लेखेका थिए। यसपछि हामी कार्ल मार्क्सले लेखेका कृतिहरूको सम्बन्धमा एउटा स्क्रिनसट हेरौँ। कार्ल मार्क्सले विभिन्न पुस्तकहरू लेखेका थिए। कार्ल मार्क्सले लेखेका 10वटा पुस्तकहरूको यहाँ नाम दिएको छ। एउटा छ the communist manifesto, capital अर्थात् दास क्यापिटल, अर्को रहेको छ economic and philosophic manuscript of 1844, अर्को छ ग्रन्डराइज, त्यसपछि सेलेक्टेड राइटिङ्स, त्यसपछि अर्को छ the German ideology, अर्को रहेको छ वेज लेबर एन्ड क्यापिटल, अर्को छ a contribution to the critique of political economy, अर्को रहेको छ the 18th Brumaire of Louis Bonaparte, त्यसपछि अर्को छ the poverty of philosophy. यसपछि प्रश्न नम्बर 17 मा रहेको छ भित्री मधेस अर्थात् दुनमा नपर्ने जिल्ला तलका मध्ये कुन हो? अप्सनहरू दिएको छ। अप्सन एमा रहेको छ उदयपुर, त्यसैगरी अप्सन बीमा रहेको छ मकवानपुर, अप्सन सीमा रहेको छ नवलपरासी पश्चिम र अप्सन डीमा रहेको छ सुर्खेत। यस प्रश्नको सही उत्तर हो अप्सन सीको नवलपरासी पश्चिम। यो चाहिँ भित्री मधेस अर्थात् दुन प्रदेशमा नपर्ने जिल्ला हो। भित्री मधेसमा पर्ने जिल्लाहरू सूत्रद्वारा पनि भन्न सकिन्छ, सुदाम ची सी उन, यो सूत्रबाट पनि भन्न सकिन्छ। सुबाट सुर्खेत, दाबाट दाङ, मबाट मकवानपुर, चीबाट चितवन, सीबाट सिन्धुली, उबाट उदयपुर, नबाट नवलपुर अर्थात् नवलपरासी पूर्व। जिल्लाहरूलाई पूर्वदेखि पश्चिमसम्म क्रमशः लेख्दा हुन्छ। उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपुर अर्थात् पूर्वी नवलपरासी, दाङ र सुर्खेत पूर्वबाट क्रमशः पश्चिमतर्फ लेखिएको हो। सूत्र अर्को पनि रहेको छ उसिम चिन दासु।
उदयपुर प्रदेश 1 अर्थात् हालको कोशी प्रदेशमा पर्छ। त्यसैगरी सिन्धुली, मकवानपुर र चितवन प्रदेश नम्बर 3 अर्थात् हालको बागमती प्रदेशमा पर्छन्। त्यसैगरी नवलपुर अर्थात् पूर्वी नवलपरासी प्रदेश नम्बर 4 अर्थात् हालको गण्डकी प्रदेशमा पर्छ। दाङ प्रदेश नम्बर 5 अर्थात् हालको लुम्बिनी प्रदेशमा पर्छ। त्यसपछि सुर्खेत प्रदेश नम्बर 6 अर्थात् हालको कर्णाली प्रदेशमा पर्छ। यो थियो भित्री मधेस अर्थात् दुन प्रदेशमा पर्ने जिल्लाहरू सम्बन्धी जानकारी।
प्रश्न नम्बर 18 मा रहेको छ जोडा मिलाउनुहोस्। यस प्रश्नको सही उत्तरहरू यहाँ लेखिएको छ। गिरिदह जुम्ला जिल्लामा, कोटिला दैलेख जिल्लामा, त्यसपछि अर्को रहेको छ केर्मी गाउँ, यो हुम्ला जिल्लामा रहेको छ। यसपछि अर्को रहेको छ लालीतीर्थ, यो कालीकोट जिल्लामा रहेको छ। आइएमएफ अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रधान कार्यालय कहाँ रहेको छ? यस प्रश्नको सही उत्तर हो वासिङटन डिसी, अमेरिका। यसपछि प्रश्न नम्बर 20 मा हेरौँ। प्रश्न नम्बर 20 मा छ तक्षशिला महाविहार कहाँ रहेको छ? यो बौद्ध धर्मको महाविहार हो। यसको सही उत्तर हो पाकिस्तान। थप जानकारीहरू अध्ययन गरौँ। बौद्ध धर्मका गरिमामय महाविहारहरू रहेका छन्। स्वयम्भू महाविहार नेपालमा रहेको छ। यसपछि तक्षशिला महाविहार पाकिस्तानमा रहेको छ। यसपछि अर्को छ स्वर्णशिला महाविहार, यो थाइल्यान्डमा रहेको छ। विक्रमशिला महाविहार भारतमा रहेको छ। ताम्रशिला महाविहार श्रीलङ्कामा रहेको छ। त्यसैगरी त्रिपिटक महाविहार तिब्बतमा रहेको छ। यसपछि अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 21 मा रहेको छ तामाको पैसा प्रचलनमा ल्याउने नेपालका राजा को हुन्? यस प्रश्नको सही उत्तर हो रत्नमल्ल। प्रश्न नम्बर 22 मा रहेको छ सार्कका केन्द्रहरू जोडा मिलाउनुहोस्। सार्क सांस्कृतिक केन्द्र श्रीलङ्कामा रहेको छ। सार्क क्षयरोग केन्द्र नेपालमा, सार्क ऊर्जा केन्द्र पाकिस्तानमा, त्यसैगरी सार्क कृषि केन्द्र बङ्गलादेशमा रहेको छ। प्रश्न नम्बर 23 तर्फ लागौँ। 23 मा छ प्राथमिक रङहरू कुन कुन हुन्? यस प्रश्नको सही उत्तर हो रातो, हरियो र निलो, अर्थात् सूत्र आरजिबी, रेड ग्रिन ब्लू, अर्थात् हरानी, हरियो, रातो, निलो, यो दुईवटा सूत्र प्रयोग गरेर याद गर्न सकिन्छ। प्रश्न नम्बर 24 मा छ निम्न थ्योरीका प्रतिपादकहरू को को हुन्? पहिलो रहेको छ थ्योरी अफ नेचुरल सेलेक्सन, यस प्रश्नको उत्तर हो चार्ल्स डार्विन। अर्को छ theory of relativity, Albert Einstein. प्रश्न नम्बर 25 मा छ कविहरू जोडा मिलाउनुहोस् भनेको छ। आशु कवि शम्भु प्रसाद ढुङ्गेल, युग कवि सिद्धिचरण श्रेष्ठ। त्यसपछि अर्को प्रश्न छ प्रश्न नम्बर 26 मा भारतमा पुगेपछि कर्णाली नदीलाई के नामले चिनिन्छ? यस प्रश्नको सही उत्तर हो घाँगरा। थप जानकारीहरू हेरौँ। भारतमा पुगेपछि नेपालका केही नदीहरूको नाम। मेची नदीलाई महानन्दा भनिन्छ। त्यसैगरी कन्काई नदीलाई बिरिङ भनिन्छ भारतमा। कोशी नदीलाई दामोदर नदी अर्थात् बिहारको दुःख भनिन्छ। त्यसपछि बबई नदीलाई सरयू नदी भनिन्छ भारतमा। महाकाली नदीलाई शारदा नदी भनिन्छ। यसपछि अर्को प्रश्नतर्फ लागौँ। 27 मा छ no fear can stand up to hunger भन्ने भनाइ कसको हो? यस प्रश्नको सही उत्तर हो जोसेफ कोनराड। जोसेफ कोनराड अर्थात् हार्ट अफ डार्कनेस, उनले चाहिँ no fear can stand up to hunger, no patience can wear it out, disgust simply does not exist where hunger is, and as to superstition, beliefs and what you may call imbeciles, they are less than chaff in a breeze भनेको छ जोसेफ कोनराड अर्थात् हार्ट अफ डार्कनेस उनको भनाइ हो यो। यसपछि अर्को हेरौँ, प्रश्न नम्बर 28मा रहेको छ जोडा मिलाउनुहोस् जनावर र तिनीहरूको बच्चाहरू। बाघको बच्चालाई डमरू भनिन्छ, गैँडाको बच्चालाई केटाकेटी, हात्तीको बच्चालाई छावा भनिन्छ, त्यसै गरी हाँसको बच्चालाई टिउरो भनिन्छ। अर्को छ 29 नम्बरमा 2x2x2 theory केसँग सम्बन्धित छ? यसको उत्तर हो व्यापार निर्यात। यसपछि अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 30मा छ जोडा मिलाउनुहोस् तालहरू। झिलमिला ताल कञ्चनपुर जिल्लामा रहेको छ, घोडाघोडी ताल कैलाली जिल्लामा रहेको छ, त्यसपछि अर्को छ जाखिरा ताल कपिलवस्तु जिल्लामा रहेको छ। यसपछि अर्को प्रश्न छ 31मा स्थानीय तहको सांस्कृतिक तथा पर्यटकीय क्षेत्रको घोषणा कसले गर्छ? यस प्रश्नको उत्तर हो प्रदेश सरकारले वा स्थानीय तह आफैले पनि घोषणा गर्न सक्छ। यो कुरा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 9मा उल्लेख भएको छ। दफा 9मा भनेको छ सांस्कृतिक वा पर्यटकीय क्षेत्र घोषणा सक्ने। एकमा छ प्रदेश सरकारले कुनै गाउँपालिका वा नगरपालिकाको ऐतिहासिक महत्त्व, पुरातात्विक वस्तु, कला वा संस्कृतिको संरक्षण वा पर्यटन प्रवर्धन गर्न उपयुक्त देखेमा त्यसको लागि मापदण्ड तोकी कुनै गाउँपालिका वा नगरपालिका वा सोको कुनै क्षेत्रलाई चार किल्ला खोली सांस्कृतिक वा पर्यटकीय क्षेत्र घोषणा गर्न सक्नेछ भनेको छ। त्यसरी उपदफा 2 मा भनेको छ उपदफा 1 बमोजिम घोषणा भएका सांस्कृतिक वा पर्यटकीय क्षेत्रको विकासको लागि प्रदेश सरकारले विशेष कार्यक्रम तथा बजेटको व्यवस्था गर्न सक्नेछ भनेको छ। 3 मा भनेको छ उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि गाउँपालिका वा नगरपालिकाले आफ्नो क्षेत्रभित्रको कुनै स्थानलाई सांस्कृतिक वा पर्यटकीय क्षेत्र घोषणा गर्न सक्नेछ भनेको छ। यसबाट थाहा हुन्छ यस प्रश्नको उत्तर प्रदेश सरकारले वा स्थानीय तह आफैले घोषणा गर्न सक्ने। यसपछि प्रश्न नम्बर 32 मा लागौँ। सही विकास क्रम पत्ता लगाउनुहोस्। मानव विकासको क्रम दिएको छ। Ramapithecus, Homo erectus, Neanderthal man, Australopithecus, Homo sapiens यो प्रश्नमा दिएको छ। यस प्रश्नको सही उत्तर हुन्छ सबभन्दा पहिला रामापिथेकस, त्यसपछि अस्ट्रेलियोपिथेकस, त्यसपछि होमो इरेक्टस, त्यसपछि निन्दरथल म्यान, त्यसपछि होमोसेपियन्स अर्थात् आधुनिक मानिसको विकास भएको थियो। यहाँ एउटा चित्र पनि देखाएको छ, 7 stages of human evolution भनेर आधुनिक मानिसलाई सबैभन्दा विकसित मानिसको रूपमा देखाएको छ। त्यसपछि 7वटा स्टेजहरू हेरौँ। एकमा छ ड्रायोपिथेकस, त्यसपछि दुईमा छ रामापिथेकस, त्यसपछि 3 नम्बरमा छ अस्ट्रेलियोपिथेकस, त्यसपछि चौथो नम्बरमा छ होमो ह्याबिलिस, त्यसपछि 5 नम्बरमा छ होमो इरेक्टस अपराइट म्यान, त्यसपछि 6मा रहेको छ अर्को मानिस रहेको छ 6मा होमोसेपियन्स नेन्दरथलेन्सिस अर्थात् न्यू ह्युमन स्पेसिज, त्यसपछि 7 नम्बरमा छ आधुनिक मानिस होमोसेपियन्स अर्थात् वाइस म्यान, मोडर्न म्यान हामी पनि भन्न सक्छौँ यसलाई। यो थियो मानव विकास क्रम सम्बन्धी जानकारी। अर्को प्रश्न छ 33मा, what is the antonym of word providence? यसको सही उत्तर हुन्छ केयरलेसनेस अर्थात् इग्नोरेन्स वा नेग्लेक्ट अथवा इनडिस्क्रिसन। प्रोभिडेन्सको अर्थ हुन्छ गार्जियनसिप अर्थात् केयर, यो पर्यायवाची शब्द हो। यसको विपरीतार्थक शब्द अर्थात् एन्टोनिम हुन्छ केयरलेसनेस, इग्नोरेन्स, नेग्लेक्ट अर्थात् इनडिस्क्रिसन। यसपछि अर्को छ प्रश्न नम्बर 34मा, ब्रन्च कसरी बनेको शब्द हो? यस प्रश्नको सही उत्तर छ blend of breakfast plus lunch. Breakfast plus लन्चबाट चाहिँ ब्रन्च बनेको हो। ब्रेकफास्टको बिआर र लन्चको युएनसिएचबाट ब्रन्च भनेको ब्रेकफास्ट प्लस लन्च बराबर ब्रन्च भएको हो। ब्रन्च भनेको चाहिँ के हो भन्दा a meal usually taken late in the morning that combines a late breakfast and an early lunch. Breakfast र लन्च दुवैको बिचको समयमा लिइने खानेकुरालाई नै ब्रन्च भनिन्छ। यहाँ ओरिजिनमा पनि दिएको छ, इङ्ग्लिसमा ब्रेकफास्ट, इङ्ग्लिसकै लन्च मिलेर ब्रन्च बनेको हो। यहाँ एउटा इङ्ग्लिस डिक्सनेरीको स्क्रिनसट पनि राखिएको छ ब्रन्च कसरी बनेको भनेर। यसपछि अर्को छ प्रश्न नम्बर 35मा छ choose
अड म्यान आउट अर्थात् समूहमा नमिल्ने कुन हो पत्ता लगाउनुहोस् भनेको छ। अप्सनहरू दिएको छ, एमा छ टच, बीमा छ here, सीमा रहेको छ सी र डीमा रहेको छ स्माइल। अब यी चारवटा शब्दहरूमध्ये यस समूहमा नमिल्ने एउटा शब्द कुन हो भनेर प्रश्नमा सोधिएको हो। यसको सही उत्तर हुन्छ अप्सन डीको स्माइल। यसको कारण छ, रिजन छ, अल are sense, सबै सेन्सहरू हुन् एक्सेप्ट डी अर्थात् स्माइल, स्माइलदेखि बाहेक सबै सेन्स हुन्। Because site भनेको हेर्नु, स्मेल भनेको सुँघ्नु, हियरिङ भनेको कानले सुन्नु, टेस्ट भनेको स्वाद लिनु र टच भनेको छुनु। यो चाहिँ सेन्स अर्गनबाट प्राप्त हुने सेन्स हो। आँखाले सी हेर्छ, नाकले स्मेल सुँघ्छ, कानले हियर अर्थात् लिसन सुन्छ, जिब्रोले टेस्ट थाहा पाउँछ, छालाले टच थाहा पाउँछ। यसरी चाहिँ नमिल्ने भनेको स्माइल भयो। यसपछि अर्को छ प्रश्न नम्बर 36मा कसको बकपत्र गरिन्छ भनेर सोधिएको छ। यो अदालतसँग सम्बन्धित प्रश्न भयो। यहाँ अप्सनहरू दिएको छ वादी, प्रतिवादी, झगडिया र साक्षी। यी मध्ये कसको चाहिँ बकपत्र गरिन्छ भनेको छ। यसको सही उत्तर हुन्छ साक्षी। साक्षीहरूको चाहिँ बकपत्र लिने गरिन्छ। त्यसपछि 37मा रहेको छ लिच्छवी कालमा मुद्रामा कुन भाषाको प्रयोग गरिन्थ्यो? अप्सनहरू दिएको छ, अप्सन एमा छ संस्कृत, अप्सन बीमा छ रञ्जना, अप्सन सीमा छ अङ्ग्रेजी र अप्सन डीमा छ मैथिली। यसको सही उत्तर हुन्छ संस्कृत भाषा, अप्सन ए को। यसपछि अर्को रहेको छ प्रश्न नम्बर 38मा रहेको छ जेनेटिक इन्जिनियरिङ केमा प्रयोग गरिन्छ? अप्सनहरू दिइएको छ फलफुलमा, बीमा छ पशुपालन, सीमा छ बोट बिरुवा र डीमा छ माथिका सबै। यस प्रश्नको सही उत्तर हुन्छ जेनेटिक इन्जिनियरिङ माथिका सबै जीवहरूमा प्रयोग गरिन्छ। त्यसैले गर्दा यसको उत्तर हुन्छ अप्सन डीको माथिका सबै। यसपछि प्रश्न नम्बर 39मा रहेको छ साथीहरू, overcoming poverty is not a task of charity, it is an act of justice. यो भने कसको हो भनेर सोधेको छ। यस प्रश्नको सही उत्तर हुन्छ नेल्सन मण्डेला। उनले यो भनेका थिए। यहाँ एउटा स्क्रिनसट राखिएको छ, quoting Nelson Mandela on his centenary भन्ने एउटा लेखको स्क्रिनसट राखिएको छ। यसमा पनि overcoming poverty is not a gesture of charity, it is an act of justice, it is the protection of a fundamental human right, the right to dignity and a decent life. While poverty persist there is no true freedom भनेर भनेको छ। यो चाहिँ नेल्सन मण्डेलाले भनेको भनाइ हो। यसपछि अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 40मा हेरौँ। प्रश्न नम्बर 40मा रहेको छ कर्णाली प्रदेशमा खेतीयोग्य भूमि कति प्रतिशत रहेको छ? यस प्रश्नको सही उत्तर रहेको छ 13.2% भूमि चाहिँ कर्णाली प्रदेशमा खेतीयोग्य भूमि रहेको छ। यसपछि 41मा रहेको छ कर्णाली प्रदेशको सापेक्ष गरिबी कति प्रतिशतमा झार्ने लक्ष्य रहेको छ? यस प्रश्नको सही उत्तर हो 25%। प्रश्न नम्बर 42मा रहेको छ साथीहरू, नोबेल प्राइजको स्थापना कसले गरेका थिए? यस प्रश्नको सही उत्तर हो अल्फ्रेड नोबेल। उनले नोबेल प्राइजको स्थापना गरेका थिए। सन् 1901 देखि नोबेल प्राइज वितरण गर्न थालिएको। यसपछि अर्को छ 43मा सबैभन्दा बढी नोबेल पुरस्कार प्राप्त गर्ने संस्था कुन हो? यस प्रश्नको उत्तर हो ICRC, International Committee of the Red Cross. यसले चाहिँ 3 पटक नोबेल पुरस्कार प्राप्त गरेको थियो। How many times has the ICRC won the Nobel Peace Prize भनेर एउटा प्रश्नको स्क्रिनसट राखेको छ। यसको सही उत्तर हो 3 टाइम्स। यसले चाहिँ 3 पटक नोबेल शान्ति पुरस्कार प्राप्त गरेको थियो। यो संस्था स्विजरल्यान्डमा रहेको छ। यसले नोबेल पुरस्कार सन् 1917मा, त्यसै गरी 1944मा र 1963मा गरी 3 पटक पाएको थियो। साथीहरू, त्यसै गरी आइसिआरसीका को फाउन्डर हेनरी ड्युनाले सबैभन्दा पहिलो नोबेल शान्ति पुरस्कार सन् 1901मा प्राप्त गरेका थिए। यसपछि प्रश्न नम्बर 44मा रहेको छ स्थानीय तहको दरबन्दी स्वीकृत कसले गर्दछ? यस प्रश्नको सही उत्तर हो प्रदेश लोकसेवा आयोग। प्रदेश लोकसेवा आयोगले स्थानीय तहको दरबन्दी स्वीकृत गरी विज्ञापन गर्ने गर्दछ। त्यसपछि अर्को छ 45मा नेपाल बिमस्टेकको सदस्य कहिले भयो? यस प्रश्नको सही उत्तर हो नेपाल बिमस्टेकको सदस्य सन् 2004 को फेब्रुअरी 8मा भएको थियो। 46मा रहेको छ वंशाणुक्रमका पिता ग्रेगर मेन्डलले प्रयोग गरेको बिरुवा कुन थियो? यस प्रश्नको सही उत्तर हो केराको बिरुवा। 47मा रहेको छ अन्तर प्रदेश परिषदमा नहुने देखाएको मध्ये कुन हो? प्रश्नमा दिएको विकल्पहरूमध्ये नमिल्ने चाहिँ रक्षा मन्त्रालय हो। यहाँनिर नेपालको संविधानको धारा 234 मा अन्तर प्रदेश परिषद भन्ने दिएको छ। यसमा सङ्घ र प्रदेशबीच तथा प्रदेश प्रदेशबीच उत्पन्न राजनीतिक विवाद समाधान गर्न न्याय बमोजिमको एक अन्तर प्रदेश परिषद रहनेछ भनेको छ। कमा प्रधानमन्त्री, प्रधानमन्त्री अध्यक्ष, त्यसैगरी नेपाल सरकारका गृहमन्त्री सदस्य, नेपाल सरकारका अर्थमन्त्री सदस्य र सम्बन्धित प्रदेशका मुख्यमन्त्री रहने गरी एउटा अन्तर प्रदेश परिषद रहनेछ भन्ने कुरा संविधानमा उल्लेख गरिएको छ। त्यसैले गर्दा यसको उत्तर रक्षा मन्त्रालय नमिल्ने हो। यसपछि 48 मा रहेको छ, कुन विषय शीर्षकमा सङ्ख्या लेखिन्छ भनेको छ। अप्सनहरू दिएको छ, एमा निर्णय, बीमा विज्ञापन, त्यसैगरी सीमा सूचना र डीमा टिप्पणी भनिएको छ। साथीहरू, यसको सबैभन्दा बढी मिल्ने उत्तर चाहिँ अप्सन सीको सूचना हो। थप कुराहरू पनि जानकारी गराउन चाहन्छु। साथीहरू, निर्णयमा निर्णय नम्बर, विज्ञापनमा विज्ञापन नम्बर, टिप्पणीमा टिप्पणी सङ्ख्या समेत उल्लेख गर्ने गरेको पाएकोले प्रश्नमा त्रुटि हुन सक्ने वा परीक्षामा फरक प्रश्न सोधिएको समेत हुन सक्छ। यहाँ एउटा टिप्पणीको स्क्रिनसट राखेको छ, यहाँनिर टिप्पणी सङ्ख्या भन्ने कुरा माथि देखाएको छ। त्यसपछि अर्को लोकसेवाको सूचनाहरू, सूचनामा पनि सूचना नम्बर यहाँ देखाइएको छ। सूचना नम्बर भनेर 1579 2080-81 छ। त्यसै गरी एउटा समाचारको स्क्रिनसट राखेको छ, यसमा निर्णय नम्बर, निर्णयमा पनि नम्बर हुन्छ भन्ने कुरा यसबाट पनि थाहा हुन्छ। यसरी हामी यसको उत्तर चाहिँ यही नै हो भनेर ठ्याक्कै चाहिँ भन्न सक्दैनौँ। साथीहरू, आजको भिडियो यतिमै अन्त्य गर्दछु। साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी साथीहरू, यस भिडियोलाई लाइक, कमेन्ट तथा सेयर गर्नुहोला। साथै च्यानललाई सब्सक्राइब गर्नुहुन समेत हार्दिक अनुरोध गर्दछु।